आज हामी मल्टिपल रिग्रेसन पढ्ने। यो एक्जाममा 20 मार्क्स केस स्टडीमा आउने क्वेसन हो। मल्टिपल रिग्रेसनमा के हुन्छ भने टु या more than two independent variable दिएको हुन्छ। जस्तै नर्मल इक्वेसनमा y equal to a plus bx दिएको हुन्छ भने मल्टिपल रिग्रेसनमा यो b1 x1 plus b2 x2, यानि कि मोर टु या मोर देन टु दिएको हुन्छ। यसको इक्वेसन के भयो भने a plus b1 x1 plus b2 x2। अब यदि दुईभन्दा बढी दियो भने के गर्ने? तिनवटा दियो, चारवटा दियो भने के गर्ने? यसलाई बढाउँदै जाने। अब बढाउँदै गयो भने एनसम्म। अब हाम्रो नर्मली क्वेसनमा पाँचवटा दिएको हुन्छ, कुनैमा चारवटा दिएको हुन्छ भने चारवटा, कुनैमा तिनवटा दिएको छ भने तिनवटासम्म जानु पर्यो। अब वाइ भनेको के हो भने डिपेन्डेन्ट भेरिएबल हुन्छ। यो एक्सहरूमा x1, x2, x3मा dependent हुन्छ। ए भनेको यो कन्सटेन्ट भ्यालु हो, इन्टरसेप्ट हो। यो एकदम कसैमा डिपेन्ड हुँदैन, के हुन्छ? कन्सटेन्ट हुन्छ। त्यस्तै अब x1, x2, x3 या एक्सएन यिनीहरू इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। यिनी कसैमाथि डिपेन्ड हुँदैन, यो स्वतन्त्र हुन्छ। त्यस्तै यो b1, b2, b3 के हो भन्दाखेरि कफिसियन्ट हो। कफिसियन्ट भ्यालु यिनीहरूसँगै जोडिएर आउँछ। कोसँग भने यो एक्ससँग जोडिएर आउँछ। त्यस्तै के हुन्छ भने अर्को फर्मुला चाहिँ स्ट्यान्डर्ड इरर अफ इस्टिमेसन। यो सेकेन्ड नम्बर फर्मुला भयो। यो फर्मुला भन्नुको अर्थ यसको के याद राख्ने भने स्ट्यान्डर्ड इरर जहिले पनि रुट अन्डर हुन्छ, होइन? अब रुट अन्डर भयो भने यो के के हुन्छ भने एसएसई, हामीले एनोभा टेबलमा पढ्दाखेरि यो एसएसई आउँछ। एसएसई भन्नुको अर्थ समेसन अफ स्क्वायर इरर हो, होइन? समेसन अफ स्क्वायर इरर अनि n minus k minus one is equal to यो डिएफ हो। यसको लागि चिन्ता लिनु पर्दैन। जब हामी एनोभा टेबल पढिन्छ, त्यहाँ एकदम फिगरमा नै देखाएको हुन्छ। अहिलेको लागि स्ट्यान्डर्ड इररको फर्मुला भन्यो भने root under SS divided by n minus k minus one। N भनेको नम्बर अफ अब्जर्भेसन या सेम्पल साइज भयो। कतिवटा सेम्पल लियो भन्ने त्यो सेम्पल साइजलाई देखाउँछ भने के भन्नुको अर्थ के हो भन्दाखेरि यो जुन एक्सहरू छ, इन्डिपेन्डेन्ट भेरिएबलहरू छ, यसलाई काउन्ट गरेर यो के को भ्यालु गनिन्छ। कतिवटा छ भने मानौ यहाँ एक्स तिनवटा छ भने के को भ्यालु थ्री हुन्छ, एक, दुई, तिन। त्यस्तै अब यहाँ के छ? नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल, यसलाई x1, x2 and x3ले जतिवटा यो हुन्छ त्यति भ्यालु के भयो। त्यस्तै अब कफिसियन्ट अफ मल्टिपल डिटर्मिनान्स। अब कफिसियन्ट अफ मल्टिपल डिटर्मिनान्स सोध्यो भने यसलाई आर स्क्वायरले डिनोट गरिन्छ र यसको formula SSR divided by SST हुन्छ। यति मात्र याद राख्ने, SSR divided by SST। ANOVA टेबलमा यो एकदम सजिलो भएर आउँछ। अनि यसपछि वान माइनस एसएसई गरेर एसएसटीले डिभाइड गर्यो भने त्यो पनि हुन्छ। त हामी दुईवटा किन याद गर्ने? यो एउटै मात्र याद गर्ने, SSR divided by SST। त्यस्तै अब एसएसआर भनेको regression sum of square, SSE भनेको रिग्रेसन सम अफ इरर, त्यस्तै एसएसटी भनेको टोटल सम अफ स्क्वायर। अब फोर्थ नम्बर फर्मुलामा के सोध्छ भने adjusted coefficient of multiple determinants। अब यसलाई सर्टकटमा के के भन्न पायो भने एडजस्टेड are square. अब एडजस्टेड are square भन्नुको अर्थ यही आरबाट बाँकी रहेको भ्यालु निकाल्ने हो। अब बाँकी रहेको भ्यालु के गर्ने? माइनस गर्ने।
यसको फर्मुला के गर्ने भने माइनस गर्ने। केबाट भने वानबाट, वान माइनस के। अब यो ठुलो तान्ने होइन, अनि वान माइनस के माइनस गर्ने भने आर स्क्वायर माइनस गर्ने, आर स्क्वायर माइनस गर्ने। जुन भ्यालु निकालेको थियो यहाँ माइनस, त्यो आर भ्यालु माइनस गर्ने। त्यसपछि यो हाम्रो युनिभर्सल रुल नै हो, n minus k minus one। यो तल कतिचोटि आउँछ, कतिचोटि आउँछ। जस्तै यो एसएसईमा पनि यो आएको थियो कि थिएन, n minus k minus one भने यहाँ पनि n minus k minus one आयो। अनि माथि के हुन्छ भने एन माइनस वान हुन्छ। यो फर्मुला याद भयो हाम्रो एडजस्टेड आर स्क्वायर सोध्यो भने। कतिवटा फर्मुला पढिसक्यो हामी? चारवटा फर्मुला पढिसक्यो। त्यसपछि अब हामीले क्वेसनमा आउने भनेको एनोभा टेबल हो। टेबल दिएको हुन्छ र क्वेसन चाहिँ हामीसँग सोध्छ। अब एनोभा टेबल, टेबल नम्बर 1 भयो। के हुन्छ भने फर्स्टमा सोर्सेस अफ भेरिएसन, अनि कुनै क्वेसनमा मात्र सोर्सेस दिएको हुन्छ र कुनै क्वेसनमा भनौँ नि सोर्सेस अफ भेरिएसन कुन कुन माध्यम हो भने। त्यसपछि सम अफ स्क्वायर, यसलाई एसएसले डिनोट गर्ने होइन, सम अफ स्क्वायर एसएसले। त्यसपछि यो के भयो, डिएफ, डिग्री अफ फ्रिडम। त्यस्तै अर्को के भयो भने मिन स्क्वायर, अब एमएसले, एमएस भयो। त्यसपछि यता एफ टेस्ट हुन्छ। अब चाहिँ हामीले यता दुईटा मात्र कुरा हुन्छ एनोभा टेबलमा, यो सोर्सेस अफ भेरिएसनमा दुईटै कुरा हुनुपर्छ। एउटा के हुन्छ भने रिग्रेसन हुन्छ र एउटा के हुन्छ, इरर हुन्छ। यसलाई क्वेसनमा कहिले रेसिड्युअल भनेर दिन्छ। अब यो रिग्रेसनलाई आरले डिनोट गर्ने होइन, अनि इररलाई इले डिनोट गर्ने। अब हेर त, यो दुईटा एस र यो आर मिलाएर के भयो, एसएसआर। के भयो, डबल एसएसआर भयो। अनि त्यस्तै एसएस एसएस यो ई मिलाएर ई भयो। त्यस्तै अब यहाँ के डिएफमा, डिग्री अफ फ्रिडममा के को भ्यालु यहाँ दिएको हुन्छ। अब यो के को भ्यालु कहाँबाट गनेर ल्याउने भने x1, x2, x3 कतिवटा दिएको छ त्यो भ्यालु गनेर यहाँ लेख्ने हो। त्यस्तै अब यहाँ के हुन्छ भने n minus k minus one। अब यो एन दिएको हुन्छ, टेन्सन लिनु, के हामीलाई थाहा भइसक्यो। मानौ तिनवटा दिन्छ कि चारवटा दिन्छ कि दुईवटा दिन्छ, अनि फर्मुलाको यो माइनस वान गर्ने पर्छ। त्यसपछि यसको भ्यालु, अब मानौ यसको भ्यालु दिएर, यसको भ्यालु दिएर यसको भ्यालु सोध्छ, या यो दुवैको भ्यालु नदिएर यसको एउटाको भ्यालु दिएर यसको भ्यालु सोध्छ। क्वेसन गरेपछि मजाले बुझिन्छ। त्यस्तै अब के सोध्छ भने एमएस, यो एमएस जुन छ एमएस अनि यहाँको आर भने के भयो, एमएसआर। अब यो एमएसआर कसरी निकाल्ने भने यो SSR divided by k, SSR divided by k, यो डिभाइडेड यो गर्ने र यो एसएसई डिभाइडेड बाई यो n minus k minus one गर्ने, हाम्रो एमएसई आउँछ। अब लास्टमा के भयो भने एफ टेस्ट निकाल्नु पर्ने। एफ टेस्ट निकाल्नलाई यो माथिको माथि जान्छ, यो तलको तल जान्छ र एफ टेस्ट हाम्रो निस्किन्छ। अनि कसरी चिन्ने भने एफ टेस्ट हो कि टी टेस्ट हो क्वेसनमा भने के भनेको छ, how to know the question ask F test। F test हो भने अब ओभरअल रिग्रेसन भन्यो भने होइन, के भन्यो भने ओभरअल रिग्रेसन भन्यो भने त्यसपछि अल भेरिएबल्स भनिदियो भने, त्यस्तै एज होल भनिदियो भने यो हाम्रो के हो, एफ टेस्ट हो। यो तिनटैको मिनिङ हेर्दाखेरि एउटै हो कि होइन? ओभरअल भनेको के हो, सबैलाई। अल भेरिएबल्स भन्नुको अर्थ सबै भेरिएबल्सलाई, त्यसपछि एज होल सबैलाई। तिनटैको मिनिङ क्वेसन अनुसार छुट्टै छुट्टै दिएको छ। ओल्ड is गोल्डको क्वेसन पनि सबै हेरेँ, तर यो तिनटै याद राख्यो भने एफ टेस्टको क्वेसन हो कि टी टेस्टको क्वेसन हो मजाले बुझिन्छ। तिनवटा कुरा ओभरअल याद राख्ने, अल भेरिएबल्स याद राख्ने र एज होल याद राख्यो भने यो एफ टेस्टको क्वेसन हो। अनि हामी एफ टेस्टको अनुसार हामीले गर्नुपर्ने। अब चाहिँ के हुन्छ भने एफ टेस्ट भनिदियो भने, हामी चिनिसक्यो भने, हामीले हेर्नु पर्यो भने कसलाई हेर्ने भने यो एनोभा टेबललाई हेर्ने। कसलाई हेर्ने भने यो एनोभा टेबललाई हेर्ने, अरूलाई हेर्नु पर्दैन, कफिसियन्ट टेबललाई हेर्नु पर्दैन। त्यही कुरा लेखेको छ, F test calculation that consider ANOVA table। ANOVA टेबललाई मात्र हेर्ने, यो कफिसियन्ट टेबललाई हेर्नु परेन। त्यस्तै टेबल नम्बर 2 के हुन्छ? कफिसियन्ट टेबल हुन्छ। अब कफिसियन्ट टेबलमा के दिएको हुन्छ भने यता कफिसियन्ट दिएको हुन्छ। कफिसियन्ट भन्नुको अर्थ के हो? B1, B2, B3, B4 भनेर हामीले इक्वेसनमा पढेको थियो नि, हो त्यो बी भयो कफिसियन्ट। अनि जेले डिनोट गर्छ 1 1 B, B1, B2, B3 भनेर यसलाई डिनोट गर्छ। त्यस्तै स्ट्यान्डर्ड इरर, स्ट्यान्डर्ड इररलाई केले डिनोट गरिन्छ भने यो एसबिजे, एसबिजे, यहाँ के थप्यो? एस थपिदियो। त्यस्तै यसको टेस्टको कुरा गर्यो भने के हुन्छ भने यसको पनि यो डिभाइडेड बाई यो कफिसियन्ट डिभाइडेड बाई इरर हुन्छ। कफिसियन्ट यताको भ्यालुबाट यो डिभाइड गरिदियो भने यहाँको भ्यालु आउँछ। जस्तै यो B1 divided by SB1 divide गरिदियो भने हाम्रो टी टेस्टको भ्यालु आउँछ। यो डिभाइडेड बाई यो गऱ्यो भने हाम्रो भ्यालु आउँछ। अनि लास्टमा के दिएको छ भने पी भ्यालु अर साइन दिएको छ। पी भ्यालु हामीले यसो क्यालकुलेट गर्न सकिँदैन विदाउट एसपिएसएस। एउटा सफ्टवेयर हुन्छ, त्योबाट मात्र क्यालकुलेट गर्न सकिन्छ। त्यो भ्यालु हाम्रो क्वेसनमा कहिलेकाहीँ दिएको हुन्छ, त्यसलाई हामी लेभल अफ सिग्निफिकेन्टले तुलना गर्छौँ। यो हिसाब गरेपछि आफै हामी बुझिन्छ, यसको लागि टेन्सन लिनु पर्दैन। अहिले टी टेस्टको यतिसम्म बुझ्नु पर्यो। यो पनि टेबलमा भ्यालु दिएको छ, क्वेसनमा आएको छ। ल, त्यस्तै अब के भयो भन्दाखेरि के सोध्छ हामीसँग भने कन्फिडेन्स इन्टरभल सोध्छ, होइन? अब यो कन्फिडेन्स इन्टरभलको फर्मुला त नभनौँ, 1 माइनस अल्फा हुन्छ। जस्तै सिग्निफिकेन्स लेभल अल्फा दिएको हुन्छ भने यो कन्फिडेन्स इन्टरभल 1 माइनस अल्फा हो। अब यसलाई के भन्छ भने रेन्ज भन्छ, कहाँदेखि कहाँसम्म हुन सक्छ। यसको कन्फिडेन्स लिमिट भन्छ, लिमिट कहाँदेखि कहाँसम्म हुनसक्छ। मानौ यो वर्ष को दसैँमा सेल्स हुनु प्रिडिक्सन गर्यो। अब प्रिडिक्सनमा के हुन्छ भने यदि म्याक्सिमममा सेल्स भयो भने, राम्रो बजार चल्यो भने कतिको सेल्स हुन्छ, अनि बजार खराबै भयो, बजारमा पैसै छैन भने, कम सेल्स भयो भने कति कममा हुनसक्छ भने एउटा रेन्ज देखाउँछ। त्यसमा प्लस माइनस हामी गरेर यो भ्यालु निकाल्छौँ। अब यसमा के छ भने यो कन्फिडेन्स लिमिटमा दुई किसिमको डेटा दिएको हुन्छ। कति किसिमको डेटा दिएको हुन्छ भने दुई किसिमको। एउटा एप्रोक्सिमेट प्रिडिक्सन मोडल, जुन हामी वाइको भ्यालु गरेर हामी निकाल्छौँ, अनि फर इन्डिभिजुअल कफिसियन्ट, जुन हामी टी टेस्टबाट निकाल्छौँ। अब यसमा यो फर्मुला र यो फर्मुला उस्तै उस्तै देखिन्छ। ल, यसमा लिमिटको फर्मुला के छ भने बिजे। अब बिजे कुन भयो? यो कफिसियन्ट भयो, होइन? त्यस्तै प्लस टी अल्फा भन्नेको अर्थ टी अनि जिरो पोइन्ट अल्फा भन्नेको अर्थ 0.5, 0.10 अनि 0.1 पनि दिन सक्छ नि त। अनि एन माइनस के माइनस वान यो क्वेसनमा त दिएकै हुन्छ। अनि एसई भनेको स्ट्यान्डर्ड इरर, एसई भनेको स्ट्यान्डर्ड इरर हो। त्यस्तै अब चाहिँ यता प्रिडिक्सनमा तिनवटा फर्मुला हुन्छ यसैको बेसमा। हुन त यही फर्मुला हो, उस्तै छ, तर यो कहिलेकाहीँ एच दिएको हुन्छ र क्वेसनमा कहिले एच प्लस वान दिएको हुन्छ।
त्यो बेला यो सँगै राखेर क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब हेर त, अब यहाँ प्रिडिक्सनमा के हुन्छ? Why hat हुन्छ, वाइ ह्याट प्लस माइनस, अनि अल्फाको ठाउँमा अल्फै छ, अनि एसई भनेको स्ट्यान्डर्ड इरर। सेम उस्तै फर्मुला छ कि छैन? छ। यहाँ प्रिडिक्सन भनिदियो भने यो फर्मुला लगाउने, इन्डिभिजुअल कफिसियन्ट भन्यो भने यो फर्मुला लगाउने। क्वेसनमा हामी देखेपछि बुझ्छौँ। त्यस्तै अब यो एउटा भयो। दोस्रोमा के हुन्छ भन्दाखेरि prediction of mean of Y हेरौँ त। Prediction of mean of Y भन्यो। त्यस्तै अब prediction of individual value of Y भन्यो भने यो भन्दैन अहिलेसम्म क्वेसनमा, तर क्वेसनमा यो भ्यालु दियो भने हामी यो फर्मुला लगाउने, रुट अन्डर एचको भ्यालु दिएछ भने यो फर्मुला लगाउने, अनि एच प्लस वान दिएछ भने यो फर्मुला लगाउने। अनि के भनिदियो भने prediction of the mean of Y, अनि यहाँ के छ? Prediction of individual value of Y भनिदियो भने यो फर्मुला युज गर्ने। त्यस्तै अब हाम्रो आउँछ हाइपोथेसिसको कुरा। अब हाइपोथेसिस गर्नु पर्यो भने दुईटा जुन टेबल पढ्यो, एउटा एनोभा टेबल पढ्यो र अर्को कफिसियन्ट टेबल पढ्यो। एनोभा टेबलमा एफ टेस्ट पढ्यो, यसको हाइपोथेसिस गर्नुपर्छ, र कफिसियन्ट टेबलमा टी टेस्ट पढ्यो, यसको चाहिँ हाइपोथेसिस गर्नुपर्छ। अब हाइपोथेसिसको चाहिँ कतिवटा स्टेप हुन्छ त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो हाइपोथेसिसको स्टेप चाहिँ चारवटा हुन्छ र यो पहिला हामी के बुझौँ भन्दाखेरि हाइपोथेसिसमा hypothesis for F test, F टेस्टको लागि एनोभा टेबललाई कन्सिडर गरेको हो भन्ने हामी पढिसक्यो। अनि के के कुराबाट हामी एफ टेस्ट हो भन्ने बुझिन्छ, एकचोटि अझ रिपिट गरिदिए। ओभरअल भन्यो भने, अल भेरिएबल भन्यो भने, एज होल भन्यो भने त्यो के हो? एफ टेस्ट हो। त्यसपछि कतिवटा स्टेप हुन्छ भने चारवटा स्टेप हुन्छ। यो युनिभर्सल स्टेप हो, जुन पनि हाइपोथेसिस गर्नु पर्यो भने यसैको अनुसार गर्दा हाम्रो मिल्छ, युनिभर्सल रुल्स नै हो मानौँ। अब सबैभन्दा पहिला स्टेप वानमा हाइपोथेसिस फर्मुलेसन गर्नुपर्ने हुन्छ। अब हाइपोथेसिस फर्मुलेसनमा एउटा नल हाइपोथेसिस हुन्छ, यसलाई एच जिरोले डिनोट गरिन्छ र यो थोप्लो दिएर एफ टेस्ट गर्दैछौँ। एफ टेस्ट भनेको अर्थ ओभरअल, ओभरअलमा जतिवटा एक्स दिएको हुन्छ त्यतिवटा यहाँ लेख्नुपर्छ। एकचोटि अझ सुन, जतिवटा एक्स दिएको हुन्छ त्यतिवटा यहाँ बी चाहिँ कफिसियन्ट लेख्नुपर्छ। मानौ यो क्वेसनमा तिनवटा दियो भने हामीले तिनवटा लेखेका छौँ यो इक्जाम्पलको लागि। यदि क्वेसनमा दुईवटा दिएको भए हामी बी वान र बी टू मात्र लेख्थ्यौँ। यदि क्वेसनमा पाँचवटा दिएको भए कतिवटा लेख्थ्यो? B one, B two, B three, B four, B five equal to zero लेख्थ्यो। सबै इक्वल टु इक्वल टु गरेर लेख्थ्यो। अनि यसको युनिभर्सल फर्मुला यो लेख्नुपर्ने भाषा के हो भने that is there is no linear relationship between dependent variable and independent variable. यसले जिरो रिलेसन देखाउँछ, यसमा जिरो भन्नुको अर्थ रिलेसनसिप देखाउँदैन। त्यस्तै अल्टरनेटिभ हाइपोथेसिस H1, H वानमा चाहिँ यो सेम जस्ताको छ त्यस्तै सार्ने, तर not equal to काट्ने, सबैमा काटिदिने। अनि यसमा फरक चाहिँ यो जुन नो छ, यो नोलाई हटाएर जस्ताको छ त्यस्तै सारिदिने। अब चाहिँ केमा आयो हामी? स्टेप टूमा। स्टेप टूमा के छ? टेस्ट स्ट्याटिस्टिक्स छ। अब टेस्ट स्ट्याटिस्टिक्समा एफ टेस्टको फर्मुला हामी एनोभा टेबलमा के पढाएको थियो? एफ टेस्टको formula MSR divided by MSE, यही फर्मुला हो कि होइन त? यही फर्मुला त हामी क्यालकुलेट गरेकै हुन्छ, त्यही डाइरेक्ट यहाँ लेखेर देखाइदिँदा पनि हुन्छ या भ्यालु डिभाइड गरेर देखाइदिन्छ। अनि के लेखाएको छ भने यहाँ हेरौँ त, एनोभा टेबलमा क्यालकुलेट गरिसकेको हुन्छ। यो भ्यालु चाहिँ एनोभा टेबलमा क्यालकुलेट गरिसकेको हुन्छ। डाइरेक्ट ल्याएर यहाँ एन्सर लेखिदिँदा पनि भयो। त्यस्तै अब स्टेप थ्रीमा लेभल्स अफ सिग्निफिकेन्स। अब यसमा गिभेन 1%, 5%, 10% दिएको छ भने ओके छ। यदि क्वेसनमा दिएको छैन भने एजुम 5% मानिन्छ। अब त्यस्तै अब यसैभित्र के हुन्छ भने डिग्री अफ फ्रिडमको कुरा। के? डिग्री अफ फ्रिडमको कुरा। एफ टेस्टमा दुईटा भ्यालु, एफ टेस्टमा यो जुन छ हामीसँग डिग्री अफ फ्रिडमको एनोभा टेबलमा हामी हेर्छौँ। डिग्री अफ फ्रिडममा एउटा भ्यालु के छ? के छ र अर्को भ्यालु n minus k minus 1 भन्ने यो र यो छुट्टा छुट्टै देखाउने र यो टेबलमा गएर हेर्ने हो। मानौ यो के को भ्यालु 3 भयो भने यसको भ्यालु कति हो र एनको भ्यालु कति हो, यो क्वेसनमा दिएको हुन्छ। यसैको अनुसार हामी टेबलमा गएर हेर्ने हो। अब हेर्नुहोस् के छ, डिग्री अफ फ्रिडममा डिएफ लेख्ने र यो के यहाँ दिने अनि एनमा comma n minus k minus 1 गर्ने र एनोभा टेबलमा गएर हेर्ने। अब एनोभा टेबलमा यो के नुमिनेटरमा हेर्ने, नुमिनेटर भन्नुको अर्थ यता रतिर हेर्ने र यो भ्यालु यता कलमतिर हेर्ने। भन्नुको अर्थ कस्तो फिगर भयो? पहिला यतातिर जाने फर्स्टमा, त्यसपछि सेकेन्डमा यतातिर तल आउने। ल, यो हामी टेबल हेरेपछि बुझ्छौँ। त्यस्तै फर इक्जाम्पलको लागि के is equal to 3 दियो, n minus k minus 1 is equal to गरेर 6 आयो भन्ने अल्फा 0.05 को भ्यालु हामी यहाँ के is equal to कति भयो? 3 भयो र यो n minus k minus 1 is equal to 6 भयो भने यसको भ्यालु यो नुमिनेटरमा र यो डिनोमिनेटरमा यो जस्तो फिगर बनाएको छ यस्तो गएर हेऱ्यो भने कति हुन्छ भने कति पर्सेन्टमा गएर हेर्ने? 0.05मा। अब एफ टेस्टको 0.05मा यो कति हो? 0.01 हो। यहाँ हेर्न पाइँदैन। कहाँ हेर्नुपर्ने भने हामीले अर्को यहाँ टेबल छ, यहाँ अर्को पेज उडायो भने अब पहिलो हामीले के भनेको थियो? पहिलो हामीले यतातिर जाने एक नम्बरमा, यतातिर दोस्रो नम्बरमा आउने। अब एक नम्बरमा तेस्रोमा जानु पर्यो र यता तल कति 6मा आउनु पर्यो भने हाम्रो भ्यालु कति छ? 4 पोइन्ट, यता 3 गयो पहिला, यता 6 गयो भने हाम्रो भ्यालु कति छ? 4.76, 4.76 हाम्रो यो भयो, 4.76 भयो। त्यसपछि अर्को भ्यालु के छ भने स्टेप फोरमा सिग्निफिकेन्ट हुनलाई क्यालकुलेटेड भ्यालु हायर हुनु पर्दछ। जुन हामी एफ टेस्टमा यो क्यालकुलेट गर्यो भने यो जहिले पनि के हुनु पर्यो? ठुलो हुनु पर्यो। के हुनको लागि? सिग्निफिकेन्ट हुनको लागि। ठुलो छ भने सिग्निफिकेन्ट छ, छैन भने सिग्निफिकेन्ट छैन। को भन्दा भने यो टेबलमा जुन भ्यालु हेऱ्यो नि, यो टेबलमा भने यो टेबलभन्दा ठुलो हुनुपर्छ। कुन भ्यालु? यो क्यालकुलेटेड भ्यालु, क्यालकुलेटेड भ्यालु। यति मात्र हो। यसपछि हामीले एउटा क्वेसन गर्छौँ।